चौगुना बनिन्छ, लिँदै जान्छ, मलाई त्यो विश्वास छ। र एकदमै राम्रो प्रोग्राम भयो। भाइ बहिनीहरूलाई बधाई छ। र म फेरि दोहोऱ्याउन चाहेँ, दुनियाँभरिमा कहीँ पनि होइन कुनै पनि प्रोग्राम सेयर बजार हाम्रो नेपालको सेयर बजारलाई को बारेमा हुन्छ र मलाई यदि उहाँहरूले भन्नुहुन्छ भने म त्यसको लागि रेडी छु, किनभने जे छु म यो सेयर बजारले गर्दा छु। तिन चारवटा अझै इन्भिटेसन आएका छन्, म टाइम सेड्युल मिलाएर ती प्रोग्रामहरू पनि एटेन्ड गर्ने कोसिस गर्छु। तर कोसिस के हुनु पर्यो भने मात्र मलाई त्यो चिफ गेस्ट बनाएर सबै ठाउँ लग्न खोज्नुभयो भने त्यो प्रोग्रामहरू डिले हुन सक्छ। सो मात्र मलाई होइन, अरू साथीहरूलाई पनि अकोमोडेट गर्नुहोस्। अरू पनि धेरै बुझेका सम्झेका मान्छेहरू छन् बजारमा, मलाई लाग्छ मभन्दा बौद्धिक स्तरमा अझै राम्रा मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि तपाईँहरूले सँगै लिएर जानुभयो भने अझै सजिलो हुन्छ मलाई लाग्छ। धन्यवाद।
साथीहरू पालै पालो आफ्नो केही कुरा छ भने राख्नु होला।
ए नमस्ते सुन्नु है।
नमस्ते हजुर, नमस्ते।
दाजुलाई चाहिँ हाम्रो यो बुटोलमा पनि अब इन्भेस्टरहरू चाहिँ एकदम धेरै हुनुहुन्छ, दाइको क्रेजी फ्यानहरू पनि अझै धेरै हुनुहुन्छ यता। बुटोलमा पनि एउटा प्रोग्रामको चाहिँ यसो सेड्युल मिलाउनु पर्ला दाजु।
अनि मैले भने नि हजुरहरूको केही पनि छ भने सेड्युल मिलाउन मलाई त्यस्तो ठुलो कुरा होइन, होइन। अब मेरो फ्री टाइमको बेलामा म मिलाउन सक्छु, कुनै पनि इस्यु भएन त्यसमा, होइन। तर हजुरहरूले अब प्रपर प्रोग्रामिङको साथमा आउनुभयो भने सजिलो हुन्छ, किनभने त्यसबाट हामीले बढीभन्दा बढी मान्छेहरूलाई रिच हुनु पर्यो। फेरि अलिकति हल सानो नलिदिनु होला साथीहरूलाई, बरु त्यहाँ केही खाजासाजा चाहिँदैन होइन, चिया बिस्किट पनि चाहिँदैन होइन, एउटा पानी राखिदिनु भयो भने र साथीहरूलाई बस्ने ठाउँ वा बस्ने नभए पनि उभिने ठाउँ दिनुभयो भने मलाई लाग्छ it's more than enough है। हामी सेयरका लगानीकर्ताहरूले अब किनभने मलाई के मन पर्दैन भने मान्छेहरू आएपछि फिर्ता जानुहुन्न कि, त्यहाँ आएपछि तपाईँको ढोकासम्म आएपछि त्यहाँ उनीहरूले छिर्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, मलाई त्यस्तो लाग्छ है। सो यदि कसैले पनि प्रोग्राम गर्नुहुन्छ भने मेरो एउटै सल्लाह रहन्छ, हल चाहिँ ठुलो लिनु होला कम्तीमा, किनभने अब हामीहरू जाने प्रोग्राममा 500-700 जना त मिनिमम हुन्छ नि होइन। अब हल तपाईँको 200-300 जनाको क्यापेसिटीको लिइदिनु भयो भने त्यसले त कियोस मात्र हुन्छ कि, बस्ने ठाउँ हुन्न, उभिने ठाउँ पनि थिएन कि मैले हेर्दा। सो ठिक छ, उत्साह छ साथीहरू, तर दुःख पाउनु भएन। सो ठुलो हल लिइदिनु होला, त्यति चाहिँ रिक्वेस्ट भयो है।
भोलिको कुरा गरौँ न अब भोलि के हो?
दाजु, अनि अब यत्रो यो करेक्सन पछि अनि अब राम्रो न्युजको साथ यो बिदा सिदा नभएको यो नयाँ हप्ता आउँदैछ, अर्को हप्ता हजुरको एप्रोच चाहिँ के छ? बुलिसै छ कि के छ दाजु?
मैले फेरि भने जतिवटा इन्डिकेटर छन् त्यो सम्पूर्ण बुलिस छन्, एउटा होइन, जतिवटा बियरिस एउटा पनि छैन। जसरी लिक्विडिटी छ, ब्याजदर घटेको छ, तपाईँको ब्याङ्कमा लोन फालाफाल गर्न खोजेको छन्, इन्टरनेसनल मार्केटमा पनि ब्याज घटिरहेछ, युएसले 200 बेसिस पोइन्टले ब्याज घटाउने कुरा गरेको छ, मतलब 2%ले ब्याज घटाउने कुरा युएसले गरेको छ। सो त्यो भनेको तपाईँको इन्फ्लेसन त्यसले बढ्छ र तपाईँको रेमिटेन्स पनि पोजिटिभ इम्प्याक्ट हुन्छ। र नेपाल जस्तो देशमा तपाईँले यदि हेर्नुभयो भने एफडिआईहरू पनि आउने क्रम बढेर जान्छ। अर्को कुरा, नेपाल जस्तो देश जब तपाईँको अरू ठाउँ इन्फ्लेसन बढेको हुन्छ, त्यस बेला तपाईँले प्लस पोइन्ट के पाउनुहुन्छ भने सामान जुन इम्पोर्ट गर्नुहुन्छ त्यसमा फाइदा हुन्छ, किनभने युएस डलर चाहिँ कमजोर हुन्छ र हाम्रो इन्डियन रुपिज मजबुत भएको हुनाले हाम्रो रुपियाँ पनि मजबुत हुन्छ।
किनभने हाम्रो त प्याक्ट हो नि इन्डियासँग। सो यो कुराहरूलाई हेर्नुभयो भने नोक्सान थोरै छ। अब लजिस्टिकमा अलिअलि नोक्सान होला होइन, तर फाइदा चाहिँ धेरै छ जस्तो लाग्छ मलाई। किनभने अलिअलि तपाईँको इन्फ्लेसन बढ्दाखेरि मेटलहरूको दामहरू पनि बढ्छ, तपाईँको कमोडिटीहरूको पनि दाम बढ्छ, तर त्यसले तपाईँको सेयर मार्केटमा धेरै ठुलो इम्प्याक्ट फड्को 6 महिना एक वर्षभित्र वर्ल्ड इकोनोमीमा पनि र नेपालको इकोनोमीमा पनि मलाई लाग्छ एउटा धेरै ठुलो फड्को हान्नेवाला छ। त्यति चाहिँ मलाई लागिरहेको छ है। सो म चाहिँ बुलिस छु, म एक्सट्रिमली बुलिस छु। अब जसलाई 2-4 दिनको लागि केही घटाउनु छ घटाउनु दिनुहोस्, तर हामी चाहिँ एकदम सुपर डुपर बुलिस छौँ अहिले राइट now है। Thank you.
दिपेन्द्र सर नमस्कार। म अहिले यहाँ जापानबाट बोल्दैछु तपाईँसँग। के अरे, जुन तपाईँले भन्नुभयो नि अमेरिकाको फेडरलले ब्याजदर घटाउने कुरा, जसको असर जापानमा देखिकन नेपालीहरू जुन हामी पहिलादेखि 7-8 महिनादेखि नेपालमा पैसा पठाउन रोकेर बसेकाहरूले धमाधम अहिले पैसा पठाउने ट्रेन्ड पनि एकदम चलिरहेको छ। यताबाट धेरै मान्छेहरूले यहाँबाट लोन लिने, अब यहाँ क्रेडिट कार्डबाट लोन यताउता मिलेर यहाँका मान्छेहरूले एकदम नेपालमा पैसा पठाइरहेछन्। अहिले पछिल्लो समय एकदम यहाँको पैसा स्ट्रङ बनाएको छ। यहाँको पैसा स्ट्रङ बन्दाखेरि पहिला चाहिँ हामीले 1 लाख पठाउन 1,22,23,000 पठाउनु पर्थ्यो। यहाँको 1,22,23,000 पठाइसकेपछि नेपालमा 1 लाख बन्थ्यो। अहिले यहाँको 1,04,000-5 हजार दिएपछि नेपालको 1 लाख बन्छ। त्यही भएर अहिले धेरै मान्छेहरूले यहाँबाट यसरी पठाउँदैनन् क्या सर। यसको असर नि पक्कै नेपालमा देखिन्छ होला जस्तो लाग्छ है सर।
मैले भनिसकेँ नि, नेपालमा धेरै ठुलो पोजिटिभ असर छ र त्यो कुराको आकलन आउने दिनहरूमा देखिहाल्छौँ। मलाई लाग्छ दसैँ लगत्तै हामीले थाम्न नसक्ने गरी तपाईँको मार्केट बढ्ला होइन। सो त्यसैले अहिले घटिरहेछ भने इन्जोय गर्नुहोस्। र मलाई भोलि त पोजिटिभ छु, भोलिको लागि पर्टिकुलर डेको लागि कुरा गर्नुभयो भने म पोजिटिभ छु र म एक्सट्रिमली बुलिस छु अहिले। अब मेरो जुन टार्गेट 5000 थियो त्यो अझै बढिसकेको छ कि तपाईँको इन्डेक्स मैले राखेको छु, इन्डेक्स 5000 पुग्छ, 5000देखि 8000, त्यो 5000को जुन लेभल छ त्यसलाई 5.5 वा 6000 बनाउनु पर्छ। म जुन हिसाबले इन्टरनेसनल सिनारीहरू चेन्ज भइरहेछ नि, मैले त जसरी अहिले हाम्रो साथीले भन्नुभयो जापानबाट हुनुहुन्छ र सम्पूर्णले, किनभने तपाईँको जसरी युएसमा रेट कट हुन्छ तपाईँको हाम्रो पैसा स्ट्रङ हुन्छ अनि तपाईँको विदेशबाट आउने पैसा चाहिँ कमजोर हुन्छन्, त्यसले उनीहरूले नेपाली पैसा कम्ती पाउँछन् भनेर अहिले नै पठाउन खोजिरहेछन् साथीहरूले। यो चाहिँ एकदमै राम्रो सिनारियो छ र दसैँको बेलामा तिहारको बेलामा त अझै पनि त्यसै पनि पठाउँछन्। गोमा दिदीले मलाई पठाउनु भएको छैन, अरू त सबै ठिक।
दाइ, एउटा सबभन्दा राम्रो पार्ट मैले के हेरेँ नि एउटा अस्ति अर्थमन्त्रीको नेप्सेमा अचानक भिजिट हुनु पनि एउटा एकदमै राम्रो ठुलो साइन गएको छ कि बजारमा।
डेफिनेटली मैले फेरि भने नि, सरकार पोजिटिभ, तपाईँ हामी पोजिटिभ, तपाईँको इन्टरनेसनल मार्केट पोजिटिभ, लिक्विडिटी एकदमै तल्लो स्तरमा, तपाईँको ब्याजदर तल्लो स्तरमा। अब योभन्दा बढी के खोजेको छौँ मलाई थाहा छैन। योभन्दा बढी त अब सरकारले नै सम्पूर्ण सेयर किनिदिनु पर्यो भन्न मात्र बाँकी छ, अरू सबै कुरा गरिसकेको छ है साथीहरू।
दिपेन दाइ, यस्तो थियो, तपाईँ आउँदाखेरि मैले भनेको कुराहरू तपाईँले सुन्नुभयो होला। मैले
हजुर, मैले आधी कुरा सुनेको थिएँ।
एक्चुअली तपाईँले जे जे अहिले कुरा भन्नुभएको थियो, एक्चुअली यो सबै समेटेर मैले हिजोदेखि नै एउटा मैले एउटा नोट आउट गरिरहेको थिएँ होइन दाइ। I am seeing more than 10 points है, which are already in favor of market, which are already bullish होइन। अब हामी एकपल्ट राम्रोसँग आफै अध्ययन गर्ने हो भने पनि दाइ you can अहिले पनि 10वटा भन्दा बढी पोइन्ट्स बजारमा छन् यस्ता जसले गर्दा मार्केट पोजिटिभ हुन सक्छ है। आज म धेरै जसो ब्रोकरहरूसँग पनि म कुरा गरिरहेको थिएँ, उनीहरूलाई पर्सनली गएर भेट्या पनि छु होइन, सबैजना पोजिटिभ छन्, केही पनि छैन है दाइ। अघि तपाईँ आउनुभन्दा अगाडि मैले जुन नोट आउट गरेको पोइन्टहरू छ होइन, यसमा दाइ के करेक्सन छ भने तपाईँ पनि भन्नु है। सबैभन्दा पहिलो कुरा जुन हामीलाई तर्साएर 3000 तल ल्यायो त्यो थियो हाम्रो सरकारको गठबन्धन भत्किने। त्यसको लागि यहाँ माथि मैले एउटा लिङ्क पनि हालिदिएको छु। त्यसको सम्भावना कहीँबाट पनि देखिया छैन र आगामी दिनमा पनि देखिनेवाला छैन। Is that true? तपाईँले के त्यस्तो हेर्नुभएको छ? सबभन्दा पहिलो टेको नै यही थियो क्या।
मैले भनिसकेँ त, अब त्यो पोइन्टहरूमा जानु नै पर्दैन सर।
हुँ,
हाम्रो मार्केटमा यो गठबन्धन जुटाउँछन्, अरू गर्छन्, यस्ता कुराहरू गर्नु नै परेन होइन। सो यो तपाईँ हामीलाई थाहा पनि हुँदैन र थाहा हुने कुरै पनि छैन। सो जसले यो हल्ला फिजाइरहेछन् तिनीहरू बियर ग्याङ हो होइन।
हुँ।
सो त्यसमा चाहिँ हामीले धेरै चिन्ता लिनु पर्दैन होइन। र फेरि मैले भने आज हाम्रो प्रोग्राममा आरजु बहिनीको बुवा आमालाई पनि भेटेको थिएँ, फोटो पनि खिचाएको थिएँ सायद। हो आरजु बहिनी?
अँ,
हो।
हजुर, हो सर, हो।
सरहरूलाई नमस्ते। म केही
म आफू चाहिँ आउन
ए
बोलौँ?
अलि भ्याएन।
अच्छा, भन्दै हुन्थ्यो क्लब हाउसमा आरजु जी हुनुहुन्छ नि, म उसको बुवा है। भन्दै हुन्थ्यो। मैले भने बुझेँ हजुर।
अँ, दिपेन्द्र सरसँग म केही बोलौँ?
बोल्नुहोस् न हजुर।
सर, मलाई हुन त उमेरले त बराबर होला, तर यो हाम्रो सुशील सरले चाहिँ हर टाइम तपाईँको सपोर्ट लिएर बोलिरहनु भएको हुन्छ होइन?
हजुर।
होला, कति मान्छेले चाहिँ तपाईँको कुराले स्टक किनेको होला होइन?
मैले सेटिङ मिलाउनु भएको छ। त्यो मिलाउने उहाँ है, त्यो पनि 3.5 लाख 1 लाख पर्छ।
हे तेरि साथी कमसे।
मुस्कानजी, तपाईँको माइक अन छ, बन्द गर्नुहोस्।
को बोल्दै हुन्थ्यो? माइक अन गरेर बोल्नु है।
अब राख्नुहोस्। हजुर, राख्नुहोस् राख्नुहोस्।
को साथी बोल्दै हुनुहुन्थ्यो? माइक अन गरेर बोल्नु है।
डोगाजी बोल्दै हुनुहुन्थ्यो, डोगाजी मेरो बगलमा भएको।
यो डोगाजी बोल्दै हुन्थ्यो। अर्को कुरा यो म्याक्सिममजीलाई धेरै अप्ठ्यारो भएको छ कि क्या हो, पछाडि ब्याक च्यानलमा उल्टो उल्टो मात्र लेख्नुहुन्छ। के गरौँ, डिलिट गर मतलब ब्लक गरेर फालिदिउँ कि हजुरलाई? के चाहनु भएको छ हजुरले?
ब्लक गरिदिँदै उसलाई म्याक्सिममलाई।
हँ? के ब्लक गरिदिउँ साथी? के हो, त्यही मन छ? म त हानिदिन्छु। यस्तो कुरा उल्टो उल्टो कुरा नलेख्नुहोस् है साथी। हामीहरू यहाँ पोजिटिभ कुरा गर्न आएको हौँ, तपाईँ जस्तो उल्टो कुरा यो के हो, किन नभ्याएर छटपटाएका छन् कि क्या हो केही व्यक्तिहरू। अब यिनीहरूको लागि 1600 1800 ल्याइदिनु पर्ने मार्केट के गर्नुपर्ने, वा ज्वाइँ बनाएर टिका लगाएर पैसा दिएर सेयर फ्रीमा दिनुपर्ने, के गर्नुपर्ने यिनीहरूलाई?
उनीहरूलाई 10 किता किन्नलाई पनि 1600मा ल्याइदिनु पर्ने भएको छ कि सर। उनीहरूले किन्ने भनेको दसैँ किता हो त्यस्तो बोल्ने मान्छेले।
त्यही त। गजब भएको छ कि यो बियर ग्याङ।
ल, अब धेरै त्यो डिस्कसन नगरौँ होइन सरहरू है। अब उमेरले अब म र दिपेन्द्र सर बराबर रहेछौँ होइन, तर एक्सपिरियन्सले उहाँ मभन्दा जेठो हुनुहुन्छ, दाजु जस्तै हो होइन एक्सपिरियन्सको हिसाबले। तर कतिपय साथीहरूले धेरै नै उहाँको त्यो गर्नुहुन्छ क्या, त्यो चाकडी बाज गरे जस्तो गर्नु पनि हुन्छ होइन, कतिले आएर गाली पनि गर्नुहुन्छ होइन। तर मैले चाहिँ भन्न खोजेको एउटै चिज के हो भने होइन, तपाईँहरूलाई फेरि म उहाँलाई नराम्रो पनि भन्दिनँ है। म दिपेन्द्र सर अब त्यो एक्सपिरियन्सको हिसाबले मैले सर भनिरहेको छु है, उमेरको हिसाबले हामी दाजुभाइ नै हो क्या। अब उहाँ कति हुनुहुन्छ, म 40+ हो होइन, उहाँ पनि 40+ होला जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले मैले उहाँलाई अहिले चाहिँ एक्सपिरियन्सको हिसाबले उहाँलाई चाहिँ सर भनेर त्यो सम्बोधन गरिरहेको छु होइन। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ कतिपय केसमा चाहिँ के गर्नु हुँदो रहेछ भने होइन, उहाँले तपाईँलाई यो किन त्यो किन भनेर कुनै एउटा कम्पनी भनेको छ कि छैन मलाई थाहा छैन है। तर यदि बाइचान्स भनेको थियो भने पनि यति रुपियाँमा किन उति रुपियाँमा किन भनेर उहाँले भन्नुभएको पनि थिएन होला है। है त्यो त फेरि फेरि तपाईँहरूले मलाई उहाँको हनुमान नसोच्नु होला है, म उहाँको हनुमान होइन है। मैले बुझेको हिसाबले मात्रै भनिरहेको छु है, म उहाँको हनुमान होइन है। अनि हाम्रो अर्को एउटा के सुशील सर कि को आउनुहुन्छ, उहाँ पनि दिपेन्द्र सरको अगेन्स्टमा कसैले केही भन्यो भने फेरि उहाँ भयङ्कर रिसाउनुहुन्छ क्या। त्यो रिसाउनु पनि जरुरी छैन होइन, उहाँ पनि एकदम त्यो चड्केर बोल्नुहुन्छ क्या है। त्यो तपाईँले।
सरले भन्न खोजेको के हो खासमा बुझिएन कि त्यो चाहिँ।
पोइन्टमा आउनु।
अब सुशील सर चाहिँ दिपेन्द्र सरसँग के अरे उहाँले सपोर्ट लिनुहुन्छ मात्रै, उहाँको मनसाय त्यति मात्रै जस्तो देखियो कि मेन क्वेसन के थियो त्यो थाहा भयो।
सरले अलि धेरै बोल्नुभयो जस्तो छ है।
पोइन्टमा पोइन्टमा आउनु न सर।
यो होलीको पानी अलिक बढी भएछ क्या, त्यही भएर होला। सर, दिपेन्द्र सर, केही कुरा हजुर बोलिदिनुहोस् सर। अब यो यिनीहरूको अरूहरूको के कुरा सुनिरहने यो के।
होइन, यस्तो छ कि अब यस्तो छ मेरो साथीहरू, म तपाईँहरूलाई स्पष्ट के कुरा गर्छु भने जो साथीहरू यहाँ मेरो हनुमान वा छैन वा के वा गाली गर्ने यो कुराहरूमा धेरै टाउको दुखाइ गर्नुपर्ने आवश्यकता छैन। मेरो को साथीहरू छन्, को सपोर्टर छन्, सधैँ मान्छेले आएर त गाली गर्दै गर्दैन नि। कसले गर्छ? बदमासहरूले, दुई चारवटा बदमासहरू आएर गाली गर्छन्। यदि मान्छेहरूले मन नपराएको भए 2000 मान्छे आउँथ्यो प्रोग्राममा पैसा तिरेर? अलिकति सोच्नुहोस् त, बुद्धि लगाउनुहोस् त, होइन? त्यहाँ 3 दिन अगाडि हामीले टिकट यदि बन्द गरेका थियौँ भने, 3 दिन अगाडि है, एक दिन अगाडि होइन, 3 दिन अगाडि टिकट बन्द गरिएको थियो भनेपछि 3 दिन अगाडि टिकट बन्द गर्दा 2000 मान्छेलाई थेग्न नसक्ने गरी मान्छेहरू थिए त्यहाँ। के सबै मेरो हनुमान छन्? साथी, कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, फलको इच्छा नगर्नुहोस्। बुझ्नुभयो मेरो कुरा? म कर्म गर्छु, मलाई मतलब छैन कसले गाली गर्छ ताली गर्छ, त्यो त प्रोग्राम गर्दा थाहा भइसक्यो नि। किन टाउको दुखाइ गर्ने मैले? आज त्यहाँ प्रोग्राम गर्न जाँदा त त्यो भाइ बहिनीहरूले तपाईँले पोस्ट हालिदिनु भयो दाइ फेसबुकमा, हामीले थेग्नै सकेनौँ, सरी, मान्छेहरूलाई फिर्ता पठाउनु पर्यो भनेर भनिरहेको थियो। ए बाबा, यदि मान्छेहरूले मन नपराएको भए, ल म एकछिन अगाडि, मलाई त मन पराउँदैनन् होइन, म एकछिन अगाडि सिप्रोको दरबारमा थिएँ, उहाँ त्यहाँ मान्छे 600 भएको थियो। अहिले म यता आएँ होइन, यहाँ मान्छे 1300 समथिङ छ, त्यहाँ 89 छ। हेर्नुहोस् त, मन पराउँछ कि पराउँदैन, यो डाटाले क्लियर देखाउँछ कि साथी। अब राम्रा मान्छेहरू आएर तपाईँहरूसँग जुझ्न चाहँदैन, त्यति हो कुरा, कसैसँग जुझ्न चाहँदैन। मन कति पराउँछ नि त्यो त एउटा नेताले कुनै एउटा भेला बोलाओस् र मैले बोलाउँदा कति मान्छे आउँछन् हेर्नुहोस् नि। कसैको जीवनमा केही चेन्जेस नल्याइकन त्यो हुन सक्दैन कि साथी। जीवनहरू चेन्ज भएका छन्, मान्छेहरूले कमाएका छन्। 100 रुपियाँ कमाए 10 रुपियाँ गुमाए भने मान्छेहरू खुसी छन्, 90 कमाएकै छन् आज पनि होइन। यदि 1800मा कसैले मेरो कुरा सुनेर किनेको छ भने आज पनि उसको 4 गुणा 5 गुणा छ दाम। सो यो जुन भ्रमको खेती भइरहेछ नि, त्यो कुरा के छ भने जो मान्छेहरूलाई झार्नु छ मार्केट, ल दिपेन्द्र अग्रवाललाई कमजोर बनाएर हामी अगाडि बढ्न सक्छौँ, तिनीहरूले गरे हो होइन। र यसबाट म कहीँ पनि विचलित छुइनँ, कहीँ पनि म उत्तेजित छुइनँ, कहीँ पनि म तपाईँको निराश छुइनँ। म आफ्नो जे काम गरिरहेको छु त्यो गरिरहेको छु, and I am happy for that. मैले यति मान्छेहरूको जीवनमा चेन्जेस ल्याएको छु, म धेरै खुसी छु। र भोलि म त्यो प्रोग्रामको भिडियो सार्वजनिक गर्छु, हेर्नु होला, अलिकति आँखा खोलेर राम्ररी हेर्नु होला, मान्छेहरूले कति माया गर्छन् मलाई। यो मायाको लागि नै म काम गर्छु, पैसाको लागि होइन। पैसाको लागि पुगिसकेको छ मलाई साथीहरू, तर पैसा कमाउनु पर्छ किनभने मलाई दिपेन्द्र अग्रवाल फाउन्डेसन लगायतका देशलाई विकास गर्ने बाटोमा लग्नु छ, त्यसैले म पैसा कमाउनु चाहन्छु। नत्र मेरो इच्छाहरू त हजुरहरूको इच्छा भन्दा पनि धेरै सानो इच्छाहरू छन्। मलाई कुनै दिन आएर हेर्नुहोस्, मेरो दिनभरिको दिनचर्या हेर्नुहोस्, तपाईँभन्दा धेरै सानो इच्छा राख्छु। धेरै म मेरो कपडा समेत मैले आजसम्म 300 रुपियाँ भन्दा माथिको टी सर्ट किन्न सकेको छुइनँ साथीहरू, विश्वास लाग्छ? अब जुन तपाईँहरूले मलाई लुगा लगाएको देख्नुहुन्छ, कोही दिदीले पठाइदिन्छ, कुनै बुढीले किनिदिन्छ, कुनै बुवाले पठाइदिन्छ। यो मलाई लुगा भनेको मेरो जिउ ढक्नको लागि चाहिएको छ, मेरो तन ढक्नको लागि चाहिएको छ, मलाई त्यो सो अफ गर्न चाहिँदैन। मेरोमा दम हुन्छ भने म जस्तो सुकै लुगामा मान्छेहरूले सुन्छन्, म राम्रो भयो भने जसरी पनि सुन्छन्, म नराम्रो भयो भने तपाईँले मैले अर्मानीको सुट होइन वा what ever मैले लगाउँदा पनि सुन्नुहुन्न।
तपाईँहरूले मलाई कहिले सुनको सिक्री वा एउटा अङ्गुठी लगाएको देख्नुहुन्न, बुझ्नु पर्यो है साथीहरू। सो सबै राम्रा मान्छेहरू तपाईँहरूसँग जुझ्न आउँदैन, but they love me and I know that. त्यो कुरा देखिन्छ, एउटा प्रोग्राममा देखिन्छ, एउटा क्लब हाउसमा आउँदा देखिन्छ। सो किन टाउको दुखाइ गर्नुभयो? मन परेको छैन भने म धेरै खुसी छु तपाईँले मलाई ब्लक गर्दै, र तपाईँले गर्नु सक्नुहुन्न, तपाईँलाई अप्ठ्यारो लाग्छ, म गरिदिन्छु। कुरा बारम्बार यो कुरा बोलेको छु, क्लियर हुनुहोस् है साथीहरू, धन्यवाद।
दिपेन दाई नमस्कार।
नमस्कार।
हजुर त अब यो मार्केटको इन्सपिरेसन नै हुनुहुन्छ, तर एउटा कुरा चाहिँ मेरो मनमा लागेको, यसलाई अन्यथा नलिनु होला।
हजुर हजुर हजुर।
अब यो ग्रुपमा म्याक्सिमम् मान्छे आउनुको कारण तपाईँ नै हो, तपाईँ नै एउटा मोटिभको पात्र पनि हुनुहुन्छ। र अर्को कुरा, ओभरअल मार्केट बढ्दाखेरि पुस गर्ने स्टार्टको हेडिङमा तपाईँ नै हो, तपाईँले नै गर्दा पुस भएको र अब यो करेक्सन पछि पनि पुस जहाँसम्म लाग्छ तपाईँको पोजिटिभ नै कुराले गर्दा नै हुन्छ होला। र हामी त अब नेपालमा त बुलिस मात्रै छौँ, बुलिस भने मात्रै कमाउने हो, बेरिसमा त कमाउँदैनौँ। र यहाँ अब हजुरले इन्डिभिजुअल त्यस्तो स्टकलाई इन्डिकेट नगरेर चाहिँ यो हजुरले ग्रुप चलाउनु भयो भने चाहिँ लगभग लगभग राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले इन्डिकेट गरेको स्टकहरूमा अलिक बुझ्ने जान्ने मान्छेहरूले त खेल्ला, वा यो लेभलमा आएपछि चाहिँ हामीले किन्नुपर्छ, यो लेभलमा बेच्न सक्छौँ भन्ने तिनीहरूसँग सेन्स चाहिँ हुन्छ। तर जुन तल हामी अब शून्यमा वा नयाँ नयाँ छिरेका छौँ तिनीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने मेरो एउटा बिलिभ छ सर। त्यो चाहिँ नगर्दा बेस्ट हुन्छ कि जस्तो लाग्छ।
राहुलजी, एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस्, मैले कहिले पनि कुनै पनि स्टकको नाम लिएको छैन। अब हजुरले नै सोध्नुहुन्छ, तपाईँ सर एनएफएसमा हुनुहुन्छ कि हुनुहुन्न, के भन्ने झुटो बोल्ने? अब साथीहरूले डाइरेक्ट क्वेसन गर्दा म जनरल आन्सर दिन्छु र त्यसलाई चाहिँ ठुलो बनाएर देखाइन्छ होइन। मलाई कुनै इन्ट्रेस्ट छैन यहाँ आएर स्टकको नाम बोल्ने। अहिले पनि यति बेर बोलेको छु, कुन चाहिँ स्टकको नाम बोलेँ मैले, होइन? सो हजुरको जुन कन्सर्न छ अबाउट मैले कुनै स्टकको नाम, मलाई कुनै इन्ट्रेस्ट छैन सर त्यसमा, होइन? ममा दम हुन्छ आफै बढ्छ वा सर्किट लाग्छ त्यो स्टक। ममा दम भएन भने मैले यहाँ जति कराए पनि, जति आफ्नो घाँटी सुकाए पनि केही हुनेवाला छैन, होइन? मेरो बिलिभ त्यति छ। सो यहाँ नाम लिने कुरै भएन। अब साथीहरूलाई इक्जाम्पल दिएर कहिलेकाहीँ सम्झाउनु पर्छ, जब उनीहरूले स्टकको उनीहरूले नाम लिन्छन्, होइन, कि यो स्टकमा यो छ, यस्तो छ, यस्तो अवस्था छ, किन यो स्टक अगाडि बढ्न सक्छ, किन सक्दैन, त्यति हो कुरा, होइन? सो त्यसरी बुझौँ, होइन? सो यहाँ झगडा नै पर्दैन भनेर लेख्नु भएको छ प्रकाश पन्त। असली हुनुहुन्छ कि नक्कली हुनुहुन्छ फेरि त्यो पनि थाहा छैन है।
होइन होइन, प्रकाश दाई नै हो,
प्रकाश दाई नै हो, किन माथि आउँदैन?
प्रकाश दाई हो। मैले माथि तानेको छु, उहाँ आउनु भएको छैन। प्रकाश दाई माथि आउनु त।
नआउने रे, मैले नि तानेको। उहाँ बेलुकाखेरि त्यति माथि आउनुहुन्न, बोल्नुहुन्न, उहाँको यो टाइम चाहिँ।
ए होइन, उहाँ त एकदम अनुभवी मान्छे हो नि त।
हजुर, हो।
सो के
दिपेन दाई
दिपेन्द्र दाजु नमस्कार।
बुझ्नु पर्यो?
नमस्कार।
हजुर, मैले एउटा कुरा
दिपेन दाई नमस्कार। दाई।
दिपेन्द्र दाजुलाई म एउटा यसो धन्यवाद दिन चाहन्छु, किनभने मैले दिपेन्द्र सरले चाहिँ दाजु नै भन्छु है, जब एनएफएसमा चाहिँ एउटा लहर आउँदै गर्दाखेरि मैले एनएफएसमा चाहिँ 600कै आसपासमा किनेर चाहिँ मैले 1800मा करिब 3 गुणामा चाहिँ मैले बेच्न पाउँदा चाहिँ म दिपेन्द्र सरलाई एकदम मुरी मुरी मनैदेखिबाट धन्यवाद दिन चाहन्छु।
कम्प्लिट गरिदिन्छु।
Thank you so much.
फेरि मैले एउटा कुरा के भने साथीहरूलाई, मलाई धन्यवाद पनि नभन्नुहोस्, मलाई गाली पनि नगर्नुहोस्। म तपाईँहरू जस्तै छु, यहाँ मात्र आफ्नो एक्सपिरियन्स सेयरिङ गर्न आएको छु। मेरो कुरामाथि कुनै पनि आधार बनाएर बाइङ सेलिङ नगर्नुहोस् भनिरहेको छु, होइन? म यहाँ तपाईँहरूले कसैले कोही मान्छेले सोध्छ होला कि दिपेन्द्रलाई राम्रो बोल्दा ऊ खुसी हुन्छ होला वा नराम्रो बोल्दा दुखी हुन्छ। म राम्रो बोल्दा पनि तपाईँसँग त्यस्तै छु। तपाईँले मेरो पोजिटिभ।
पोजिटिभली क्रिटिसाइज गर्दा पनि म तपाईँसँग त्यस्तै छु, तर गाली गलोच सुन्न त कोही आएको छैन। तपाईँ मेरो कुरा छ, त्यसमा हामी आमा बहिनीहरूलाई त इन्भल्भ गर्नु भएन, होइन? बुझ्नुहोस् यो कुरा। सो मार्केटमा जहिले पनि पोजिटिभ भएर हामी अगाडि बढ्नुपर्छ। नेगेटिभ भएर के पाउने नै होइन यो वर्ल्डमा। तपाईँ आफै दुखी हुनुहुन्छ। जो मान्छे नेगेटिभ हुन्छ त्यसलाई राति निद्रा लाग्दैन, उसले ट्रेडिङ राम्ररी गर्न सक्दैन, इमोसनमा कन्ट्रोल गर्न सक्दैन। अहिले लास्ट 20-25 दिनमा मेरो पुरै पोर्टफोलियोको कुरा गर्छु, 100 करोड मैले लुज गरेँ होला पुरै पोर्टफोलियो, तर मलाई के टेन्सनै छैन। मलाई के राम्रो लागिरहेछ भने मैले सस्तोमा किन्न पाइरहेको छु अझै, होइन? किनभने अझै किन्न बाँकी नै थियो, होइन? सो यसलाई मार्केट 5000 6000 जान्छ नै, होइन? सो म किन अहिले टेन्सन लिनु? म त्यसलाई पोजिटिभ रूपमा हेर्छु। र कतिजनाले म त सिद्धेँ, अब यो सिद्धियो, होइन? सो यो कुरालाई यसरी बुझौँ। नत्र के हुन्छ भने जीवन तपाईँको कुरूप भयो भने जति पैसा भए पनि केही काम लाग्नेवाला छैन, होइन? र फेरि मैले भने यहाँ गोमा दिदीले मेरो जवाफै दिनु भएन। यो दसैँको बेलामा भाइ बहिनीहरूलाई यसो केही पैसाहरू विदेशबाट पठाउने चलन छ। मैले त गोमा दिदीबाट केही पाएको छैन है अहिलेसम्म।
ल भन्नुहोस् भाइ, कति चाहियो, के चाहियो, दिदी छु यहाँ।
नयाँ जिन्स प्यान्ट र टी सर्ट है घुमाइदिन्छु।
दिल खोलेर दिदी छु है अलवेज। ल के अब के चिन्ता,
ए दिदी, बोलेर थोरै माग्ने हो, त्यो त आफै पठाउनु पर्यो नि इजरायलबाट। फेरि इजरायलबाट त्यहाँबाट बम नपठाइदिनु होला।
बोलिसक्नुभयो, बोलिसक्नुभयो, अब भन्दा भयो, बोलिसक्नु।
त्यो पनि मेरो त हिजो पार्सल आइसक्यो,
हजुर।
हो,
मेरो पार्सल त हिजो आइसक्यो।
फेरि इजरायलबाट त्यो पेजर नपठाइदिनु होला दिदी, खोलेपछि पऱ्यो।
त्यो चाहिँ एउटा
दिपेन्द्र सर नमस्कार। हेलो दिपेन्द्र सर नमस्कार।
यहाँ लागि भोलि बिहान एक सर्किट हानिदिनु होला नि एउटा गिफ्टको नाममा, दसैँको गिफ्टको नाममा।
ल ल, म यहाँ दिपेन्द्र सर, हेलो सर हुनुहुन्छ भने भनिदिनुहोस् न प्लिज।
हजुर म छु, यतै छु सर, बोल्नुहोस्।
म सर, मैले सर एकचोटि तिनवटा प्रश्न राख्छु सर है, अनुमति छ भने।
एउटा एउटा गरेर गर्नु होला, तिनवटा यादै रहन्न, मेरो सर्ट टर्म मेमोरी लस हो।
ल ल सर, मैले चाहिँ यो चाहिँ यसलाई ए बाबा हो, यसलाई मैले सर होइन आफूले मनमा त एनालाइज गरेको कुराहरू एक दिन म यहाँ रेगुलर आइरहन्छु सर होइन, अनि एक दिन चाहिँ तपाईँले चाहिँ 110 करोडको लोन चाहिँ चुक्ता गरे भन्नुभएको थियो, अनि अस्ति कति 2600 तल जाँदाखेरि बजार चाहिँ अनि गोमा दिदीलाई नै तपाईँले के अरे 100 करोड जति, अहिले पनि तपाईँले भन्नु 100 करोड जति मेरो त्यो पोर्टफोलियोको भ्यालु घटेछ भन्नुभयो भनेपछि अनि त्यही अझै त अलि बाइङ क्यापेसिटी इन्डाइरेक्ट वेमा मैले सोध्ने अधिकार त छैन होला कि अझै कतिसम्म होला दाइ, मतलब हजुरको अथवा हजुरको कार्टेलको कतिसम्म होला दाजु बाइङ क्यापेसिटी दाइ?
दसैँ त होइन है।
मेरो साथी, मेरो बाइङ क्यापेसिटीतिर नजाऊँ, किनभने स्काई is the limit भन्ने कुरा विश्वास गर्छु म। अब मसँग बाइङ क्यापेसिटी कम्ती होला, मेरो ग्रुपसँग धेरै होला, होइन? मसँग 30-40 करोड होला भने मेरो ग्रुपसँग 300-400 करोड होला। सम्पूर्ण व्यक्तिहरूले जब झरिरहेछ झर्न दिउँ, त्यसपछि बाउ त बाउ नै रहन्छ नि, छोरा त हुँदैन। सो पर्खिनुहोस् नि, पर्खिनुहोस्, मजाले मजा आइरहेछ, हामी हेरिरहेछौँ र यसले चाहिँ राम्रो तपाईँको आउने दिनहरूमा राम्रो तपाईँको नतिजा देखाउँछ साथीहरू।
अनि धन्यवाद दाजु। ल ठिकै, स्काई is the limit भनेपछि मैले बुझ्नुपर्ने कुरा बुझेँ। अनि अर्को कुरा दाजु, अस्ति त्यही तपाईँकै एउटा ब्याङ्कमा चाहिँ कसले माइक खोल्नु भएको छ, इको आएको छ है मलाई। अस्ति तपाईँको ब्याङ्कबाट चाहिँ त्यो एकछिन माइक म्युट गरिदिनु साथीहरू, म को बोल्नु भएको छ?
हजुर बोल्दै, हजुर बोल्नुहोस् न।
माइक अन।
अनि अस्तिकै दाजु त्यो हाम्रो त्यही कुरामा त्यो ब्याङ्कबाट त्यो केही हिनामिना भयो तपाईँको न ओटिपी आयो के आयो भन्ने कुरामा दाजु, मैले पनि आफूले त्यो इन्डिया बस्दाखेरिको एक्सपिरियन्स सेयर गर्दाखेरि दाजु, अनि यो चाहिँ एउटा चाहिँ मिसबिहेभ चाहिँ मोडबाट के भन्दा मलाई त्यो रिमुभ किन हान्ने दाजु, यस्तो चाहिँ नगरिदिनु, म पनि त्यो परिवारको हिस्सा जस्तो लाग्छ भने भनिदिनुहोस्, होइन भाइ तिमी चाहिँ टाइम पास गर्न आउँछौ या ग्रुपलाई केही नेगेटिभ इनर्जी दिन आउँछौ जस्तो लाग्छ भने मलाई अहिले पनि रिमुभ हानिदिनु दाइ, मलाई चाहिँ त्यो साह्रै चित्त दुखेको छ मेरो दाजु, म तपाईँलाई यो आग्रह गरेँ दाजु।
त्यस बेला के बोल्नु भएको थियो, कसले सुनेको थियो मलाई थाहा छैन साथी। तपाईँले नेगेटिभ बोल्नुहुन्छ भने मात्र नेगेटिभ सुनिन्छ। कहिलेकाहीँ के हुन्छ भने साथीहरूले आफू नेगेटिभ बोलिरहेको हुन्छ तर थाहा हुन्न कि नेगेटिभ बोलेको छु, होइन? म त के, मेरो त बानी के छ भने कसैलाई रिमुभ पनि हानिरहेको छ भने माइक पहिला खोल्छु अनि भन्छु यसलाई रिमुभ। अहिले 2-3 मिनट अगाडि पनि एकजनालाई मैले रिमुभ हाने, होइन? उसले साले शब्द युज गर्यो ब्याक च्यानलमा। अस्तिसम्म 100 करोड थियो कि 40 करोड भयो कि के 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 लेखेको थियो, मैले ब्लक हानिदिएँ। टाउको दुखाइ गर्ने होइन साथी, होइन? यहाँ धेरैलाई सिकाउन सकिन्न, दुनियाँ हाम्रो हुन सक्दैन। एकातिर हमास छ भने हमासलाई आफू ठिक लाग्छ, इजरायललाई ऊ ठिक लाग्छ, दुइटै पक्ष आफ्नो ठाउँमा ठिक छ, होइन?
भने हामी उहाँ हमास हुनुहुन्छ भने हामी इजरायल बनिदिउँ होइन, उहाँ इजरायल हुनुहुन्छ भने हामी हमास बनिदिउँ, कुरै सिद्धियो। भने किन एकअर्काको कुरा सुन्नु पर्यो, ब्लक हान निकाल, कुरै सिद्धियो।
ल ठिक छ दाजु, यो कुरालाई पनि तपाईँले भने जस्तै गरी हो, यसो छाती पिटेर अब माइक खोलेर ल क्युरियस भाइ तपाईँलाई रिमुभ हान्दैछु भनेर यसो छाती तपाईँ जस्तै छाती पिटेर आउनु पर्यो। अनि तेस्रो कुरा चाहिँ दाइ यो थोरै चाहिँ मसँग म चाहिँ आबद्ध भएको संस्थासँग रिलेटेड छ है। अनि म चाहिँ दाइ मानव सेवा आश्रम भन्ने संस्थासँग आबद्ध छु। पहिलो कुरा त तपाईँ सुन्नु भएको छ कि दाजु?
मैले सुनेको छैन साथी, भन्नुहोस् नि हजुर।
त्यो मानव सेवा आश्रम भनेको चाहिँ जस्तै कसैको जस्तै एउटा वृद्धाश्रम पनि यसमा इन्क्लुड छ। अनि यो सडकमा पेटीहरूमा चाहिँ सर तपाईँको त्यो भोका नाङ्गाहरूलाई चाहिँ उहाँहरूलाई उद्धार गरेर ल्याएर अनि यहाँ राखेर अनि उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट मेडिसिन अथवा के के हुन्छ। अनि तेस्रो चाहिँ यहाँ चाहिँ कसैको कोही छैन भने चाहिँ जस्तै बालबालिकाको कोही भएन अथवा पढ्न पाएनन्, बाआमाले बाउले रक्सी खाने अनि आमाले रक्सी खाइदिने, बाउको बच्चाको फ्युचर नभएको त्यस्तोहरूलाई चाहिँ यहाँ ल्याइन्छ। उनीहरूलाई चाहिने जुन पनि ब्याक सपोर्ट हुन्छ कि जे हुन्छ खाने बस्ने सबै व्यवस्था मिलाइन्छ। अहिले चाहिँ मेची महाकाली अभियान भनेको मेचीदेखि महाकालीसम्म चाहिँ फेरि अब यो हरेक साल गरिन्छ। अनि त्यसमा चाहिँ अहिले एनिचुङ डोल्माजी हाम्रो पनि उहाँ चाहिँ अहिले ब्रान्ड एम्बेसडर हुनुहुन्छ। अनि यो संस्थालाई दाजु तपाईँले केही भ्यालु एडिसन अथवा तपाईँको दिपेन्द्र अग्रवाल फाउन्डेसनबाट केही भ्यालु एडिसन गर्न मिल्छ दाजु? यसलाई तपाईँलाई चाहिने अथवा केही इन्फर्मेसन दिएर हुन्छ नि भाइ, यस्तो संस्थालाई चाहिँ मैले भ्यालु एडिसन गर्न सक्छु कि जस्तो तपाईँलाई फिल हुन्छ भने मलाई यसो जानकारी पाउँ न दाजु प्लिज।
यस्तो हुन्छ कि साथी, तपाईँले कुनै कुरा पिच गर्दै हुनुहुन्छ भने तपाईँले लिएर आउने हो कि तपाईँले यसरी भ्यालु एडिसन गर्न सक्नुहुन्छ, तपाईँ यसरी काम गर्नु, तपाईँले एउटा रिपोर्ट दुई पन्नाको एउटा लेखेर अफिस आउनु पर्यो कि यो क्लब हाउसमा हुने कुरा होइन है साथी, मेरो कुरा बुझ्नुहोस्। यसको लागि हजुरले तपाईँको भ्यालु एडिसन यसरी हुनसक्छ, दिपेन्द्र अग्रवाल फाउन्डेसनले यसरी हामीलाई हेल्प गर्न सक्छ, वा हामीले दिपेन्द्र अग्रवाल फाउन्डेसनलाई यसरी हेल्प गर्छौँ, वा हामीले यसरी कोलाबरेट गर्न सक्छौँ, यसको सिनर्जी इफेक्ट यसरी हुन्छ। त्यो भनेको क्लब हाउसमा डिस्कसन हुन सक्ने मैले देखिनँ यो, किनभने सेयरको फोरम छ। सो यसको लागि हजुरले पहिला त 2-3 पेजको एउटा प्रपोजल लेखेर ल्याउनुहोस्, अफिस आउनुहोस्, त्यसपछि हेरौँ है।
हुन्छ हुन्छ, धन्यवाद दाजु, धन्यवाद। बरु मलाई एउटा चिज मात्रै लास्ट चिज गाइड के गरिदिनु भन्दा, मलाई त हजुरको अफिस कहाँ छ भन्ने थाहा छैन दाजु, हजुरसँग मिटिङको लागि एपोइन्टमेन्ट कसरी लिनुपर्छ मलाई त्यो गाइड गरिदिनु भयो भने मैले यो कुरा चाहिँ यहाँ गर्दिनँ, त्यसको लागि सरी है दाजु, यो कुरा चाहिँ नगर्नु।
मेरो सम्पूर्ण साथीहरूलाई फेरि मैले भन्न चाहेँ, मेरो
माइक म्युट भएको छ दिपेन सर, कसरी
हजुर सरी, मेरो अफिस टोखा ग्रान्डी हस्पिटल नजिकै हो, स्मार्ट डोर्स भनेर तपाईँको गुगल म्यापमा हान्नु होला, त्यसले मेरो ढोका अगाडि नै ल्याएर पुर्याइदिन्छ। म अफिसमा बस्ने टाइम भनेको 10 देखि 4 हो, कहिलेकाहीँ छिटो पनि हुन्छ, कहिलेकाहीँ आधी घन्टा ढिला पनि हुन्छ, तर जनरल 10 देखि 4 हुन्छ, कहिलेकाहीँ 6-7 बजीसम्म पनि बसिन्छ। सो तपाईँ आउने टाइम भनेको 10 देखि 4मा तपाईँले यदि आउनुभयो भने जनरली मसँग भेट भइहाल्छ। तर यो कुन सेयर किन्ने के गर्ने त्यसको लागि नआउनु होला होइन। यदि कुनै साथीलाई इन्टर्नसिपको लागि आफ्नो नाम टिपाउनु छ भने टिपाएर जानु होला, किनभने ठाउँ छैन। फेरि मैले भने 100 जनाभन्दा बढीको नाम छ, तर स्टिल कसैलाई बढी आवश्यकता छ भने हामी के गर्छौँ भने त्यसलाई प्रायोरिटीमा राखिदिन्छौँ होइन। वा कसैले दिपेन्द्र अग्रवाल फाउन्डेसनको लागि होइन म 10% डोनेट गर्छु, मलाई मेरो पोर्टफोलियोमा हेल्प गरिदिनुहोस् भने त्यो पनि हामी गर्न तयार छौँ होइन। वा तपाईँहरू अरू कुनै आफूले जुन चाहिँ सिरियस हो होइन, मलाई गिफ्ट दिन प्लिज नआउनुहोस्, तपाईँहरूले गिफ्ट दिन आउनुहुन्छ त्यसले तपाईँ वेट गर्नुहुन्छ, मलाई आधी घन्टा 1 घन्टा तपाईँ वेट गर्नुहुन्छ, तपाईँलाई नराम्रो लाग्ला होइन। गिफ्ट दिन वा केही त्यसै स्टकको नाम सोध्न प्लिज त्यहाँ नआउनुहोस् होइन साथीहरू। तर तपाईँलाई जरुरी काम छ तपाईँको लागि होइन भने आउनुहोस्, तर केही लिएर नआउनुहोस्। त्यसबाट पनि म दुखी छु, साथीहरूले बारम्बार केही केही कुरा ल्याइदिनुहुन्छ, यति दुःख गरेर ल्याउनुहुन्छ, मलाई लाग्छ त्यो काम नगरौँ। म त्यति सक्षम छु कि मेरो पैसाले म सामान किन्न सकौँ होइन। यति साथीहरूलाई अनुरोध गरेँ है।
हेलो दिपेन दाई, नमस्ते दिपेन दाई।
नमस्ते सिंहजी।
हजुर दिपेन दाई, मैले एउटा कुरा राख्न चाहेँ कि यो सेयर बजारमा छ नि तपाईँको कुनै पनि स्क्रिप्ट कोही मान्छेले तल किनिदिएर अथवा कोही मान्छेले माथि किनिदिएर नै स्क्रिप्ट चल्ने हो, त्यत्तिकै त स्क्रिप्ट चल्दैन होइन।
हजुर हो
कोही किन्दै नकिनिदिएर कोही मान्छे जान्ने होला तल किन्ला, कोही मान्छे नजान्ने होला माथि किन्ला होइन।
हो।
तर यहाँ कस्तो किसिमको कुराहरू आउँछ भनेपछि तपाईँको चाहिँ तैँले सेयर बजार केही पनि बुझेको छैनस् भने त किन सेकेन्डरी मार्केटमा आएको होइन भन्ने कुराहरू पनि मैले यहाँ सुनेको छु क्या। अनि अर्को कुरा कस्तो भने कि दाजु तपाईँलाई चाहिँ मान्छेलाई चाहिँ तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँले भनेको कुराहरूमा चाहिँ मान्छेहरू इन्फ्लुएन्स हुन्छ क्या। भनेपछि इन्फ्लुएन्स पनि हुन्छ र उनीहरूले चाहिँ त्यो दाइले भनेपछि यस्तो चाहिँ हुन्छ होला है दाइ छ भनेपछि भन्ने कुराहरू मान्छेहरूले चाहिँ तपाईँलाई फलो गर्छ क्या। जस्तो तपाईँले भन्नु भने 2000 मान्छे तपाईँको प्रोग्राममा आयो भने तपाईँलाई फलो गरेर नै आएको हो त्यो मान्छे, नत्र त त्यत्तिकै त आउँदैन थियो। भने मेरो चाहिँ एउटा दाइलाई अनुरोध के भने कुनै पनि तपाईँलाई चाहिँ यहाँ चाहिँ जस्तो दाजुले भन्नुभएको छैन भने पनि जस्तो कि कसैले तपाईँलाई सोध्छ भने कि मलाई तपाईँ चाहिँ कुन चाहिँ स्क्रिप्टमा हुनुहुन्छ भन्दा पनि तपाईँले चाहिँ म होल फाइनेन्समा छु भनिदिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। म फलाना स्टकमा छु, त्यो स्टकमा छैन भन्दाखेरि मान्छे इन्फ्लुएन्स हुन्छ नि, कोही मान्छेले माथि किन्ला, कोही मान्छेले तल किन्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ जहाँ छु भन्दाखेरि मान्छे त्यहाँ चाहिँ गएर किन्न थाल्छन् क्या मान्छेहरूले। भने मलाई मेरो चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ नि आग्रह के भने चाहिँ तपाईँले चाहिँ नि अब कसैले सोधेछ भने पनि म पुरै फाइनेन्समा छु भनेर भनिदिनुहोस्। त्यति भन्दाखेरि चाहिँ मलाई लाग्छ साथीहरूलाई चाहिँ यो चाहिँ पछि गएर यस्तो भनिस् तैँले भन्ने कुराहरू पनि तपाईँमाथि पनि आरोप नआउने अनि साथीहरूलाई पनि सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
पक्कै पनि सही कुरा हो। म पुरै फाइनेन्समा हुँ, यो कुरा सम्पूर्ण साथीहरूलाई थाहा छ र सम्पूर्ण फाइनेन्समै रहन्छु पुरै बुलभरि। सो चिन्ता लिँदैन र सम्भव स्मार्ट डोर्स पसल खोल्न चाहनुहुन्छ भने आउनुहोस्, एकदम म हेल्प गर्छु तपाईँलाई। क्रेडिट लिमिट दिएर पनि तपाईँलाई के के गर्नुपर्छ मेरो पुरै टिमले तपाईँलाई हेल्प गर्छ, चिन्ता नगर्नु। अर्को कुरा, कोही मान्छे मिस्त्री हुन्छ, फोटोग्राफर हुन्छ, कार्पेन्टर हुन्छ भने तपाईँहरूले स्मार्ट दाईबाट पनि पैसा कमाउन सक्नुहुन्छ। स्मार्ट दाईले 0% कमिसन लिन्छ, तपाईँलाई थाहा छ? स्मार्ट दाईले कुनै कमिसन नलिकन जुन तपाईँको सर्भिस प्रोभाइडर र कस्टमरको बिचको ब्रिजको रूपमा काम गर्छ। जसरी तपाईँ कार्पेन्टर हुनुहुन्छ भने तपाईँले 1000 रुपियाँको काम लिनुभयो भने त्यो 1000 रुपियाँ चोखै तपाईँले पाउनुहुन्छ, त्यसमा कुनै कमिसन खाइँदैन। सो तपाईँहरू त्यहाँबाट पनि स्मार्ट दाईबाट पनि पैसा कमाउन सक्नुहुन्छ होइन। र म फेरि भनिरहेको छु, हाम्रो भिजन भनेको स्मार्ट दाईबाट इन्टरनेसनली इन्डियामा लन्च गरेपछि त्यहाँबाट पैसा कमाउने। नेपालको मार्केट धेरै सानो छ, त्यहाँबाट हामीले सर्भिस प्रोभाइड गर्ने र हाम्रो मोडल अफ अर्निङ मनी त्यो डिफ्रेन्ट छ, जुन हामीले यहाँ बोल्दैनौँ। तर हामी 0% कमिसनमा काम गरिरहेका छौँ अहिले। तपाईँहरू जति पनि स्किल बेस्ड पर्सनहरू हुन्छ, तपाईँ कि त स्मार्ट डोर्सको अफिसमा आउनुहोस् कि तपाईँ आफ्नै घरबाट स्मार्ट दाईमा आबद्ध हुनुहोस्, त्यहीँबाट तपाईँले फर्म भरेर आबद्ध हुन सक्नुहुन्छ। एकदम मजाले काम गर्नुहोस्। जो जो साथीलाई जे जे हेल्प चाहिन्छ म गर्न तयार छु है साथीहरू।
दिपेन्द्र सर, अब यो तपाईँले धेरै बुल हेरिसक्नु भएको छ। अहिले त बुलकै स्टार्ट भयो होइन सर? अब अहिले लगभग 40%भन्दा बढी करेक्सन आइसक्यो। यस्तो बेला चाहिँ कतिसम्म म्याक्सिमम करेक्सन आउन सक्छ नेप्सेमा?
नेप्सेको फेरि मैले भने म त्यस्तो धेरै जानकार छुइनँ यो विषयमा है, अरू अरू सेक्टरहरूको विषयमा म कम्ती कुरा गर्छु। तर मलाई के लाग्छ भने यो 2600 वरिपरि जुन 2570 छ या 2600, यो भनेको तपाईँको अहिलेको जसरी 1800 थियो नि अस्तिको, त्यस्तै हो कि। सो तपाईँले चिन्ता नलिनुहोस्, अब यो लेभलमा किन्नेहरू कोही पनि नोक्सानमा जाँदैन कुनै पनि स्क्रिप्ट, मलाई यस्तो लाग्छ है।
हजुर सर, सबै स्क्रिप्ट डिस्काउन्ट लेभलमा आइसक्यो एउटा लेभलमा।
हजुर हजुर, आइसक्यो।
भने।
ब्याक च्यानलमा अब मेरो यो छ स्मार्ट भाइ हुनु पर्यो, यस्तो सजेसन स्मार्ट भाइ हुनु पर्यो कि दाई हुनु पर्यो, त्यो दाई नाम राखिसक्यो, त्यो त्यसो सजेसन दिएर केही काम लागेन साथी होइन। अब सुरेन्द्र सरकारजी तपाईँको केही पनि छ भने यहाँ भन्नु नै परेन। तपाईँलाई यदि आबद्ध हुन आउँछ भने डाउनलोड गर्नुहोस् र त्यहाँबाट आबद्ध हुनुहोस्, भएन भने त्यहाँ फोन नम्बर छ त्यहाँबाट हुनुहोस् वा हाम्रो अफिस आएर हुनुहोस्, एकदम सजिलो छ है। केही तपाईँलाई जुन जुन किसिमको हाम्रो एभ्रिडे तपाईँहरूलाई थाहा छ, एभ्रिडे 1 घन्टाको हामीले free classes for our service provider राखेका छौँ, कसरी सर्भिस दिने होइन। हाम्रो मोटो के हो भने highest quality at lowest price होइन। स्मार्ट दाईको लोएस्ट प्राइस कसरी हामी कमिसन लिन्नौँ र तपाईँहरूलाई पनि बजारभरिमा जसरी 50वटा कार्पेन्टर छ र कसैलाई कार्पेन्टरको काम गराउनु छ भने अब 50 जनामा सबैभन्दा लोएस्ट प्राइस जसले दिन्छ त्यसको हुन्छ काम भनेपछि highest quality at lowest price automatically भयो नि साथीहरू होइन। र अलरेडी हामी करिब करिब 5-6 हजार डाउनलोड्स भइसक्यो र अहिले पनि हामी एपलाई स्मुथ बनाउनतिर लागेका छौँ होइन। सो हजुरहरूले के बुझ्नु पर्यो भने हामीले कोसिस गरिरहेछौँ हाम्रो एपलाई विकास गर्ने होइन। त्यही क्रममा हामीलाई अहिले कुनै नाफा हजुरहरूबाट चाहिएको छैन। हजुरहरू मजाले त्यो प्लेटफर्मलाई free of cost, चाहे कस्टमर होस् चाहे तपाईँको सर्भिस प्रोभाइडर होस्, युज गर्न सक्नुहुन्छ है।
NFS boom boom.
दाइ, म एउटा कुरो राखौँ दाजु? नमस्ते दाजु।
हजुर भन्नुहोस् न सर।
दाइ, यो संविधान दिवसको अवसरमा दाइले पनि यो अलिकति यहाँ दाइको कारबाहीमा परेकोहरूलाई आममाफी दिनुहुन्थ्यो कि?
उमा दिदीले भनेपछि आम माफी दिइसके, तर त्यो दुःख पायौँ कि दुई चारजना कुकुरको पुच्छर जस्तो हुन्छन् होइन, 12 वर्ष पनि तपाईँको सिधा गर्न कोसिस कोसिस गर्दा पनि त्यो टेढोको टेढो रहन्छ होइन। सो त्यो चाहिँ हामीले के गर्यौँ भने फेरि अब हामीले ब्लक गर्न सुरु गरेका छौँ जो जो बदमास हुन्छन्। सो हामी चाहिँ टाउको दुखाइ गर्दैन। यो ब्लक गरेको मान्छेलाई एकचोटि जात देखाएको मान्छेलाई होइन फेरि फेरि जात नसोधौँ है। धन्यवाद।
दाइ, एउटा कुरा थियो मेरो सर दाइ।
दिपेन्द्र दाजु।
जस्तै मार्केट 1800 2200को रेन्जमा एउटा घुम्यो, त्यसपछि 1950मा अडियो, त्यसपछि 2200 क्रस भयो, 2200 क्रस भएर 3000 गयो, त्यसपछि फेरि करेक्सन आएर 2500सम्म आयो। हजुरको स्ट्राटेजी यसमा चाहिँ कुन कुरा, जस्तै एकैचोटि हजुरको इन्ट्री त गमे हुँदैन होला होइन? त्यो 1800 1900 2200 क्रस, त्यसपछि हजुर कति पर्सेन्ट हजुरले त्यसमा चाहिँ किन्दै जानुभयो अनि लास्ट 32 3000 आएपछि कुन लेभलमा चाहिँ हजुरले हल्का प्रफिट बुकहरू गर्नुभयो दाइ?
राहुल सर, हाम्रो त्यस्तो केही पनि हुन्न। मेरो बेसिकली फर्मुला भनेको लाइफको एउटा पुरै बियरमा buy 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 buy। अब मलाई जब सेल लाग्छ एकैचोटि sell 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 हुन्छ। धेरै त्यो हो, साइड हिरोहरू साइड हिरोइनहरू चलिरहेको छ, कुनै स्क्रिप्ट एकचोटि चलाइदियो त्यसमा बाई सेल गरिदियो, त्यो अलगै कुरा हो। तर अब म मेरो मेजर सेलिङ यदि आउँछ भने जुन त्यो मेरो लाग्छ, मलाई लाग्छ जब मार्केटले युटर्न हान्न खोज्छ नि त्यस बेला आउँछ। अहिले हामी बेसिकली मात्र एकुमुलेसनमा रहन्छौँ। अब हायर रेट्समा पनि एकुमुलेसन नै चलिरहेछ र त्यसपछि हामी एकैचोटि सेल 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 सेलमा जान्छौँ। सो मेरो बाई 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 बाईमै छौँ अहिले है।
हजुर सर, अनि जस्तै सर, जस्तै अब हजुरको चाहिँ अलिकति प्राइस घट्दै गयो भने एभरेजिङ गर्दै जानुहुन्छ। जस्तै अब 3000 पुग्यो, 3000बाट चाहिँ अब जस्तै 2900 2800 आयो, त्यसमा हजुरले त्यस्तो गिरेको बेला चाहिँ किन्दै गर्नुहुन्छ कि वा एउटा रेन्जमा आएपछि अनि फेरि बाई गर्नुहुन्छ सर? जस्तै हजुरको टार्गेट त 5000 थियो नि हजुरले।
होइन, जसरी मार्केट अब खस्किरहेको थियो भने हामी बाई चाहिँ अलिकति स्लो गरिदिन्छौँ। जसरी हामीले वेट गरिरहेको थियौँ कि कतिमा रोकिन्छ, 27मा रोकिन्छ कि 2600मा रोकिन्छ कि, अब जसरी लागिरहेछ 2570मा रोकिन्छ जस्तो लागिरहेछ। सो यहाँबाट अब बाई अलिक स्ट्रङ गरिदिन्छौँ हामीले। के हुन्छ भने खस्किरहेछ भने 2 दिन पर्खेर बाई गरिदिउँ, त्यो चाहिँ गर्छौँ है। सो खस्किरहेछ भने वेट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, त्यही त म मेरो मेरो पनि स्ट्राटेजी अब त्यति ठुलो युज एमाउन्ट त छैन, तर पनि एउटै स्टकमा चाहिँ 1800 1900 2200 क्रस भएपछि हल्का थप्दै थप्दै जाने मेरो चाहिँ एउटा स्ट्राटेजी। अब 3000 लेभल पुग्यो, 3000 लेभल पछि अब यस्तो झर्छ भन्ने अनुमान त थिएन, त्यही पनि अब अनि पछिल्लो समय मैले के गरेँ भने फेरि हजुरलाई 2900 2800 त्यसमा मैले एभरेजिङ गर्दै गएँ क्या एउटा स्टकमा। अनि त्यो त्यो पोइन्टमा चाहिँ हजुरहरूको के छ स्ट्राटेजी भन्ने कुरा मात्रै बुझ्नु थियो सर, त्यसको लागि मैले धन्यवाद। अब चाहिँ
हामीले बेसिकली कुनै पनि स्टक सस्तोमा किनौँ भन्ने हाम्रो मेरो मेरो व्यक्तिगत धारणा हुन्न। मेरो धारणा के हुन्छ भने कुनै स्टक झरिरहेछ भने मसँग त्यति पैसा रहोस् कि जब म त्यसलाई सर्किट लगाउन चाहन्छु त्यस बेला लगाउन सकौँ। सो मेरो कोसिस त्यो रहन्छ। सो मैले सस्तोमा खाइदिउँ र माथिमा अरूलाई दिउँ, त्यो मेरो कहिले पनि कन्सेप्ट रहन्न। मेरो कन्सेप्ट यो रहन्छ, मसँग यति पैसा चाहिँ होस् कि जब मार्केटले युटर्न हानोस् म चाहिँ सर्किट हान्न सकौँ, त्यति हो त्यहाँ।
हजुरको ट्रेडिङ र इन्भेस्टिङ दुईवटा पाटो छ कि एउटै छ?
प्रमोटर सेयर मेरो इन्भेस्टमेन्ट छ, बाँकी सबै ट्रेडिङ छ।
प्रफिट पर्सेन्टेज के भन्न मिल्छ सर, कतिसम्म चाहिँ टार्गेट एउटा हुन्छ सर्ट टर्मको लागि चाहिँ एउटा हजुरको?
मैले इन्भेस्टमेन्ट गरेपछि त्यो जिरो बुझिहाल्छु, त्यसलाई हेर्दै हेर्दिनँ कहिले, होइन। र मैले फेरि भने बुलमा आफ्नो पोर्टफोलियो एटलिस्ट 5देखि 10 गुणा हुनुपर्छ एउटा बुलमा, त्यो चाहिँ मेरो टार्गेट हुन्छ।
ए हजुर sir, thank you sir. मैले एउटा नलेज चाहिँ पाएँ। अब त्यो गरे के अरे मार्केट खसिरहेको अवस्थामा चाहिँ एभरेजिङ गर्न चाहिँ नहुने रहेछ। एउटा होल्ड वा रिभल्सर टाइपको एउटा सिग्नल पाएपछि त्यसमा चाहिँ एभरेजिङ गर्नु पर्ने रहेछ।
मिरमिरेजीलाई मैले ब्लक गरिरहेको छु र डिलिट हानिरहेको छु। फेरि टोपी भनेर बोल्नु भएको छ, किन बोल्नु भएको छ त्यो बुझ्नै गाह्रो यिनीहरूलाई। फ्रीमा के दिनुहोस्, पैसा दिनु, ज्ञान होइन।
दिपेन दाई, अनि एकैछिन है दिपेन दाई, मैले रोकेँ। तपाईँ दाइ छ नि, तपाईँ ट्रेडिङ गर्दाखेरि एभरेजिङलाई राम्रो मान्नुहुन्छ कि स्टप लसलाई राम्रो मान्नुहुन्छ?
मैले जिन्दगीमा स्टप लस गरेकै छैन करिब करिब। मेरो त सिधा हो, सस्तोमा पाइरहेको छ किन्दै जाऊँ। तर मेरो स्ट्राटेजी र तपाईँको अलिकति फरक हुन सक्छ, किनभने म कुनै स्टक अपरेट गरिरहेको छु भने मलाई थाहा छ मैले के गर्नु छ, तपाईँलाई थाहा नहुन सक्छ। सो मेरो स्ट्राटेजी चाहिँ जति तल आयो त्यति किन्दै जाने हो, त्यहाँ एभरेजिङ भन्दा पनि किन्दै जाने हो। र तपाईँको र मेरो स्ट्राटेजी धेरै फरक हुन सक्छ। र अर्को कुरा 10:30 बजिसक्यो, साथीहरू कति लामो चलाउने हो यो बताइ।
अब
दिपेन्द्र
दिपेन दाइ
क्लोजिङतिरै जान्छ
दाई, एउटा अन्तिम
ब्रेक यार।
होला।
क्लोजिङ नोट गरिदिनु।
दाइ, एउटा अन्तिम प्रश्न। दिपेन दाइ, एउटा अन्तिम प्रश्न राखिहाल्छु नि। तपाईँले भन्नुभयो नि दाइ, सस्तोमा पाएपछि किनिहाल्ने तपाईँको स्टडी हुन्छ। जस्तै मैले चाहिँ सस्तो भनेर चाहिँ अब जे पढेर अनि प्र्याक्टिकल्ली पनि मैले हेर्दाखेरि मैले पी रेसियो र अझ एक दुईवटा इन्डिकेटरहरू हेर्छु होइन। अनि तपाईँले चाहिँ सस्तो भनेर डिफाइन गर्दाखेरि कसरी के के आधार हेरेर तपाईँले सस्तो भन्नुहुन्छ होला दाइ?
मलाई यस्तो लाग्छ आज तपाईँ पहिलोपल्ट आउनु भएको छ क्लब हाउस हो र?
होइन, पहिलोपल्ट होइन दाइ, म क्लब हाउस चाहिँ 2017को त्यो लकडाउनदेखि नै चलाइरहेको छु दाइ।
त्यसो भए
यो मेरो सेकेन्ड आइडी हो क्लब हाउसमा।
अरू दिन के सुन्नुहुन्छ मेरो कुरा, मैले यो बुझिनँ।
नै अरू दिन त दाइ मैले आफ्नो मतलबको कुरा सुन्छु अनि लिभ पोइन्टली गरेर जान्छु दाइ।
किनभने पी रेसियो त्यही त तपाईँले यो फेरि बुझ्नुहोस्, यो तपाईँहरूले के हुन्छ भने आफ्नो पोइन्ट मात्र, आफ्नो मनको कुरा मात्र सुन्न आउनुहुन्छ होइन, र तपाईँहरूले जे बोलिरहेको छु त्यो बुझ्न आउनुहुन्न। के फरक छ भने हामीले पी रेसियो इपिएस कहिले हेर्ने हो भने when we are investors, when we try to find value in the company, बुझ्नुभयो? तर जब तपाईँ ट्रेडर हुनुहुन्छ र यस्तो बुलमा पैसा कमाउन आउनु भएको छ भने त्यस बेला डिमान्ड एन्ड सप्लाई हेर्ने हो र यति सिम्पल कुरा हो होइन। सो तपाईँले जब लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यस बेला तपाईँले पिई हेर्नु, इपिएस, अब त्यो पिई इपिएस हेर्दै बस्नुभयो भने त्यही हेर्दै बस्नुहुन्छ। तपाईँले जे पिई र इपिएस हेर्दै हुनुहुन्छ त्यो के अरूले देखाएको छैन? 65 लाख लगानीकर्ताले तिनीहरूले पनि त देखा होला नि होइन। सो तपाईँ नै होसियार हुनुहुन्छ, अरू सबै बेकुफ हुनुहुन्छ भनेर सोचेर त आउनु भएन नि बजारमा। सो बजारमा डिमान्ड एन्ड सप्लाई हो हरेक कुरा, र त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन। जब ट्रेडर भएर आउनुहुन्छ डिमान्ड एन्ड सप्लाई, जब तपाईँ इन्भेस्टर भएर आउनुहुन्छ तपाईँ इपिएस हेर्ने हो, पिई हेर्ने हो, इन्डस्ट्री एभरेज हेर्ने हो, डिभिडेन्ड पे आउट रेसियो हेर्ने हो, तपाईँको management, growth in the business, blah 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 होइन, पुरै बुकै पढाउन सक्छु तर फाइदा छैन। धन्यवाद।
दिपेन्द्र सर,
हजुर म्याडम।
मैले चाहिँ जे होस् मैले टेन्टेटिभ अलि एन्सरहरू पाइसकेको थिएँ, तर कमेन्टमा धेरैजनाले रिक्वेस्ट गर्नुभयो केही न केही क्वेसन सोधिदिन्छु न भनेर।
हजुर।
अब मेरो क्वेसन के भयो भने चाहिँ हजुरको प्रेडिक्सन र एनालाइसिसको अनुसारले चाहिँ यो विक चाहिँ मार्केट कस्तो हुन्छ होला? I'm है फेरि not for only tomorrow, I am just talking about for week.
मैले फेरि भने यस्तो छ म्याडम, यदि मलाई एउटा पुरै हप्ताको एनालाइसिस यसरी देख्थ्यो नि भने म कसको बाउ बन्थेँ भने वारेन बफेटको बाउ नै हुन्थे। त्यस्तो कसैलाई थाहा हुन्न। भोलि चाहिँ म पोजिटिभ हुन सक्छु, त्यसका एक दुईवटा कारण छन्, तर मलाई लाग्छ यो लोएस्ट पोइन्टमा छौँ हामी होइन।
हजुर।
हजुर।
यहाँबाट किन्ने मान्छेहरूले फाइदा कमाउँछ। त्यो एक हप्तामा कमाउँछ कि एक महिनामा, त्यो समयले बताउँछ। तर अहिलेको टाइममा किन्ने भनेको बेस्ट स्ट्राटेजी हो, बेच्न भन्दा पनि किन्ने स्ट्राटेजी हो। र पैसा छ भने ब्याङ्कमा लोन लिनुहोस् होइन, अनि तपाईँको मार्केटमा इन्भेस्टेड रहनुहोस्। धेरैवटा यस्तो प्रोबेबिलिटीहरू आएका छन् जसले गर्दा तपाईँको मार्केट चाहिँ छिट्टै नयाँ उचाइहरूमा जान सक्ने आधारहरू पर्याप्तहरू छन्। त्यति भन्न चाहे। धन्यवाद।
ए हस्, thank you.
हुन्छ, अब राति पनि भइसकेछ, 1200 जना साथीहरू हुनुहुन्छ। सबैले राम्रो कुराहरू सौहार्दपूर्ण किसिमले हाम्रो रुम पनि सञ्चालन भएको छ। मलाई लाग्छ आज सबै कुराहरू फुलफिल पनि भएको छ होला। भोलिबाट मार्केट एउटा लय समात्छ भन्ने सबैले विश्वास पनि गरेका छौँ। अन्त्यमा दिपेन दाईले क्लोजिङ नोट गरेर रुम इन गर्न अनुरोध गरेँ।
धन्यवाद किरण सर, यति मिहिनेत गर्नुभएको छ हजुरहरूले। र फेरि मैले एउटा कुरा के भने आफ्नो स्क्रिप्टमा विश्वास राख्नुहोस्। मार्केट राम्रो छ, धेरै लामो यात्रा छ अहिले होइन। मार्केट खस्किने बेलामा यही क्लब हाउसमा मेरै फेसबुक पेजमा म स्पष्ट भनिदिन्छु तपाईँहरूलाई, म निस्किन सकौँ नसकौँ हजुरहरूलाई चाहिँ भनिदिन्छु होइन। मेरो लागि स्ट्राटेजी म निस्किने बनाउँछु, नबनाउने होइन, तर हजुरहरूलाई चाहिँ पक्कै भनिदिउँला। सो तपाईँहरूले के याद गर्नुहोस् भने अहिले धेरै लामो यात्रा छ। कसैले तपाईँलाई आत्तिन लगाउँदा वा तपाईँलाई मात्तिन लगाउँदा त्यतातिर नलागौँ। हिजो आज 7-8 महिना अगाडि सिकेका भर्खर भर्खरका केटाकेटीहरूले तपाईँहरूलाई सिकाइरहेछ। सिक्ने मान्छेलाई पनि लाज हुनु पर्यो। के लाज हुनु पर्यो भने भर्खरका केटाकेटी छन् भन्छ 8 महिनादेखि इन्भेस्ट गरेको छ, तपाईँहरूको गुरु भएर यहाँ सिकाइरहेछ। उनीहरूलाई पहिला उनीहरूले त सिक्नु पर्यो नि होइन। उनीहरूले मार्केट झर्छ, यहाँ आउँछ, 2200 आउँछ, 2000 आउँछ, बट कुरा सुन्दा पनि लाज हुन्छ उनीहरू। सो आफ्नो हिसाबले अगाडि बढ्नुहोस् होइन, आफ्नो हिसाबले अगाडि बढ्नुहोस्, हेर्नुहोस् होइन। र म फेरि भन्छु, धेरै लामो यात्रा छ, यसलाई मजाले होइन मिलेर हामी सबैले तय गरौँला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय।